नमस्ते सबैजना, ठिकै हुनुहुन्छ होला? म पनि तपाईँहरूको माया सपोर्ट पाएर एकदम ह्याप्पी ह्याप्पी छु है। ह्याप्पी पनि छु, अलिकति स्याड पनि छु है। के कारण स्याड छु त्यो भिडियोद्वारा नै तपाईँले देख्नुहुनेछ, सुन्नुहुनेछ है। र पनि स्याड चाहिँ हुनुहुँदैन होइन, हिम्मत हार्नु भएन। र उपरवालासँग भरोसा र विश्वास राख्नुपर्छ, सबै ठिकै भइहाल्छ है। हुन त जे पनि हाम्रो जिन्दगीमा घटनाहरू भइरहेछ, जे पनि भइरहेको छ, त्यो सबै उपरवालाको हातबाटै हो होइन। हामीले सोचेर सम्झेर हुँदैन। हामी त एउटा कठपुतली जस्तै हो है। हामीले सोचेको जस्तो र हामीले भनेको जस्तो त हुने होइन, र पनि एउटा भगवान्को आस्था विश्वासमा बाँच्ने हामी हौँ र भगवान्माथि नै छोड्दै सुन्दै जानुहोस् ल, के कसो रहेछ ल। फुल वाच गरेर कमेन्ट गरिदिनु होला भन्दै, नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै हेर्दै जानुहोस् ल। म चाहिँ यसरी ड्युटी जाँदा है हजुरहरूसँग यसो आफ्नो मनको कुरा, मनको व्यथाहरू पोखाउँदै हिँड्ने गर्छु है। र म यसरी तपाईँहरूलाई पहिला पनि भनेको छु है, यसरी जङ्गलको बाटो, हुनु त त्यस्तो जङ्गल त होइन, तर अब भिडियोमा चाहिँ यस्तो डरलाग्दो देख्छ नि, अब त्यस्तै रहेछ खासमा चाहिँ है। अन्त त्यस्तोमा चाहिँ अब जाँदाखेरि, भिडियो बनाउँदै जाँदाखेरि चाहिँ साथी नभए पनि हजुरहरू साथी हुनुहुन्छ है। मेरो सासूले झन् भन्थ्यो अरे, नडराई जाऊ है, म छु भन्नुहुन्थ्यो अरे हेर्दाखेरि है। अब त्यस्तै कतिजनाले पनि भन्नुहुँदो होला अब त्यस्तै कुराहरू है। अब हेरिदिँदाखेरि डर त लाग्छ, अब यी त्यस्तो जङ्गलको बाटो जानु हुँदो रहेछ भनेर होइन। त्यही कुराहरूलाई मैले अब एउटा लिएर है, मलाई चाहिँ के खुसी चाहिँ अब तपाईँहरूको माया सपोर्टले चाहिँ म एकदमै खुसी छु होइन। यसरी नै तपाईँहरूले उत्साह दिँदै, तपाईँहरूको मिठो मिठो कमेन्टहरूले है मलाई भिडियो बनाउनु प्रेरणा दिँदै अब रमाइलो लाग्छ नि त त्यो भिडियोहरू बनाउँदै है, आफूलाई खुसी लाग्छ। अन्त त्यो चाहिँ खुसी नै हो। दुःखी चाहिँ के हो भन्दाखेरि अहिले घरि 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 भुइँचालो तपाईँहरूले पनि याद गरिराख्नु भएको छ होला है। दाँत हल्लाएको जस्तो टाइपले गर्दैछ, घच्याक घच्याक गऱ्यो, फेरि एकछिन कति घन्टा बादमा फेरि घच्याक घच्याक। हिजो मात्रै चारपल्ट आयो कि कतिपल्ट आयो भन्दै थियो है। मैले चाल पाएको चाहिँ दुईपल्ट हो। बेलुका 10मा पनि एकपल्ट आएको थियो है। बिहानखेरि पनि जस्तै 3 बजेर 25हरू गएको थियो होला है, त्यति बेला पनि घच्याक्क हल्लायो है, त्यस्तो हुन्छ। अन्त डर लाग्दो रहेछ क्या, डर पनि भयो, दुःख पनि लाग्छ नि, किनभने हामी त र प्रकृतिमा जिइरहेको छौँ। अब भगवान्को लीला, भगवान्ले के गर्नु आँट्यो भने जस्तो पनि लाग्छ है। बर्खै नलागिकन भुइँचालोको आगमन भइसक्यो है। र अब झट्का हानेको हो नि त कति जग्गामा, त्यसको असर कस्तो परिरहेको होला, यस्तो लागेर चाहिँ दुःख लागेको हो है। र अब दुःख लाग्छ नि, किनभने सबै साथीभाइहरू सम्झिन्छु होइन, सबै साथीभाइहरू सम्झिन्छु। ल अब कस्तो कस्तो अब परिस्थितिमा बस्नु भएको छ, कतिजना कस्तोमा छ संसारमा होइन, त्योहरू सम्झिँदा चाहिँ दुःख लाग्दो रहेछ। अन्त त्यसले गर्दा भिडियो बनाउनु पनि अल्छी लाग्नु थालेको छ क्या, हुन्छ नि। अब के बनाउनु हौ यस्तो, कति जग्गा कति दुःख, कति जग्गा कति सुख, यस्तो लाग्छ है। यो घाम चाहिँ हल्का फुल्का बिहानखेरि चाहिँ लागिरहेको हुन्छ, हल्का फुल्का लाग्छ। दिउँसो चाहिँ फेरि त्यही हो, बारबुत्ता भएपछि त्यही। चाँपको फुल हेर्नु न, चाँपको फुल मजाको देख्छ है चाँपको फुल, तर झरेपछि त सेन्ट चाहिँ यति मिठो कि। अन्त दुःख लाग्छ नि कति जग्गामा दुःख दुःखले भरिरहेको जिन्दगी, कति जग्गामा हाँसी खुसी है। हुनु त संसारको नियमै हो, कहाँ कता दुःख पछि सुख, सुख पछि दुःख भन्ने त। र पनि आफूलाई कस्तो लाग्दो रहेछ क्या, अब दुःख लाग्दो रहेछ। सेन्ट चाहिँ कस्तो मिठो मिठो हुन्छ है, मिठो लाग्छ सेन्ट यसको। अन्त दुःख र सुख त जीवनको साथी नै हो है। र म चाहिँ अब ड्युटी पुग्नु पुग्नु आँटेको छु है। ड्युटी चाहिँ अलिक छिटो निस्किने गर्छु नि त, किनभने भिडियो बनाउँदै जानु पर्यो भन्ने लाग्छ है, किनभने साथीहरूले नबिर्सोस् भनेर। तर अल्छी पनि लाग्छ, तपाईँहरूलाई चाहिँ लाग्छ लाग्दैन? म चाहिँ ला अब आजको कन्टेन्ट के बनाउनु, कसो बनाउनु, त्यस्तै हुन्छ है। अब हुन त जे छ त्यही देखाउने हो, अर्ग्यानिक होइन। म त काट्दिनँ पनि, बिचबिचमा के के बोलेको हुन्छु, के के देखाएको हुन्छु है। कहिले पनि काट्दिनँ, एडिट गर्दा पनि जस्तो छ त्यस्तै हालिदिने हो है। र अब ड्युटी पनि आइपुग्नु पुग्नु आँट्यो। अन्त म त आजको यस्तै जोड्दै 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 तपाईँहरू समक्ष है हरियाली देखाउँदै, ब्याक साइड हरियाली हेर्नु न कति मजाको देखेको नि हरियाली, त्यस्तैहरू देखाउँदै, हरियालीहरू देखाउँदै है, वन जङ्गल देखाउँदै, यसो बातहरू गर्दै हिँड्नु मन परेको नि। अन्त भुइँचालो चाहिँ आएको आएकै भयो कि। अन्त एकजना मैले त्यहाँ धेरै भिडियोमा हेर्छु है, भन्छ नि, भुइँचालो त आएको आएको छ भने भुइँचालोको सन्तानहरू पुरा छ अरे हौ। योपालि भुइँचालोको नानी बच्चाहरू पुरा भएर चाहिँ आएको अरे, छोटो छोटो भन्दै दिलकी गर्छ है। अब म त डर डर पनि लाग्छ त्यसरी दिलकी गर्दा। अब हुनु त एउटा दिलकी हो र पनि एउटा प्रकृतिको है प्रकोपलाई कसले रोक्नु सक्छ है। र मलाई चाहिँ लाग्छ माउले नै चाल पाएर माउ रुष्ट भयो भने चाहिँ फेरि भई बच्चाहरू आउँदा त केही छैन है, माउ आइदियो भने झन् बर्बाद है भनेको जस्तो लाग्छ है। र भगवान् त्यस्तो चाहिँ कहीँ नभइदियोस्। अब बर्खा लाग्दैछ भर्खर, बर्खामा अन्त घाँस काट्दैछौ? ए, म त मिरा भन्दैछु। अहिले त छुट्टी छ नि त है। अन्त बर्खै नलागी भुइँचालो आएको आएको छ है। भुइँ कस्तो डर लाग्न थालेको छ हौ भुइँचालोले, तर्साइसकेको छ सबैलाई। किनभने अब यो जमिन तातो, तातोमा फेरि पानी परेर चिसो हुन्छ, चिसोले भिजेपछि कच्चा हुन्छ हो, कच्चा भएपछि अब गडाम गुडुम गयो भने कस्तो हुन्छ है। र हाम्रो जीवन दादाले भन्नुहुँदै थियो, जति नै पैसा रुपियाँ भए पनि जे भए पनि ठुल्ठुलो बिल्डिङहरू चाहिँ बनाउनेहरूले नबनाउनुहोस् है, किनभने भारी है। अब तपाईँहरूको पैसाको पनि सत्यानाश, हर कुरोको सत्यानाश हुन्छ। अहिले भुइँचालो आएको आएको छ भनेर उहाँले अरूको लागि सोच्नु हुँदै थियो है। हुनु चाहिँ हो नि, अब उहिले उहिले खरको च्यादरको, टिनको उयोहरू हुन्थ्यो, अहिले त सिमेन्टेड है सबैको। अब फेरि अर्कोको बनाएपछि अर्कोको पनि त्यस्तै बनाउनु परिहालेछ है। अब त्यस्तै छ समय नै, अब महँगाइहरू त्यस्तै छ। काठको बनाउनु साह्रो छ, काठको घरहरू बनाउनु त अहिले त सिमेन्टको घरभन्दा त काठको घर बनाउनु साह्रो छ, एकदमै महँगो है। त्यसले गर्दाखेरि अब उहिले उहिले पो काठको हुन्थ्यो, च्यादरको हुन्थ्यो र अलिकति मान्छेहरूलाई जोगाउनुमा सजिलो हुन्थ्यो। अहिले त अब सिमेन्टै सिमेन्ट भएर है, गडाम गुडुम गयो भने त डरसरी अब त्यो सिमेन्टले त टाउकोमा भेट्यो भने कस्तो हुन्छ इँटाले है। त्यसले गर्दाखेरि हुन त उहिलेको जमानामा त्यो हुन्थेछ। जापानमा पनि पैसा नभएको होइन नि, जापानमा पनि अब पैसाको खनौरो हो, तर त्यहाँ चाहिँ त्यस्तै भुइँचालोहरू के के हुरीहरूकोले चाहिँ अलिकति कच्चा कच्चा बनायो भने चाहिँ उनीहरूलाई त्यो सुरक्षितको लागि रहेछ है। हाम्रो अब हामी चाहिँ त्यो बुझ्दैनौँ होइन। र हामी चाहिँ अब घर ठुल्ठुलो छ, अब हिल एरियामा त अब त्यत्रो त्यत्रो बिल्डिङहरू बनाउने त खासमा त होइन अरे नि त। र अब गडाम गुडुम गयो भने थिचेर मर्छ है। अब बजारतिर झन् कस्तो हुन्छ, म त पिर लाग्छ, भगवान्लाई पनि प्रार्थना गर्छु त्यस्तो केही नहोस् है भनेर। तर दाँत हल्लाएको जस्तो क्या, आज पनि घच्याकच्याक गर्छ, भोलि पनि घच्याकच्याक गर्छ हो। यहाँ हेर्नुहोस्, म त डर लाग्छ नि, यस्तो भिरहरू हुन्छ है, घच्याकच्याक घच्याकच्याक गरेको गरेको छ। हेर्नु न, मैले त खेलाएर खेलाएर यस्तो बनाएको छु। मन खेलेको भन्नु कि के भन्नु, जतासुकै फाल्नु पनि भएन है। यहाँ फालिदिनु पऱ्यो, यहाँनिर चाहिँ उयो बनाएको छ नि, यहाँ मुनि चाहिँ के अरे भेनाले मल बनाएको रहेछ है। र त्यसरी दाँत हल्लाएको जस्तो घ्याच्याक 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 गर्दैछ कि घाटाक्क गयो भने चाहिँ बर्बाद छ भने जस्तो लाग्छ है। तर त्यसरी डराउनु हुँदैन, भगवान्ले जे गर्छ राम्रोको लागि गर्छ। तर भगवान्माथि भरोसा, विश्वास, आस्था बढाउँदै जानुपर्छ। हरे राम हरे कृष्ण चाहिँ भन्दै जानुपर्छ है। र भगवान्लाई नै सुम्पिदिनुपर्छ, केही हुँदैन है। अनि त्यस्तो भन्दै सबै सबैलाई माया, सपोर्ट है। र हेर्दै जानुहोस् है, म के के देखाउँदै जानेछु ल। बेलुका हुँदै गएपछि एक दिन उता चाहिँ यस्तै हुन्छ जाडो। अन्त हेर्नु न, यो टोपी चाहिँ मलाई पुनम भाउजू, कल्याण दाजुको भाउजूले बुनिदिनु भएको है, कस्तो लाग्यो? यो चाहिँ यस्तो तातो हुन्छ नि त, यो चाहिँ जेठाजुलाई छोप्नु पनि सजिलो है। अन्त तातो हुन्छ कि मलाई जाडो जाडो भयो, अनि मैले बोकेर ल्याएको थिएँ हो। अन्त अहिले चाहिँ काम लाग्यो। यो कान छोप्नु भन्छ खासमा चाहिँ, यसरी ढपढप कान छोप्नु भन्छ है। यो चाहिँ मलाई पुनम भाउजूले बुनिदिनु भएको, पुनम भाउजूलाई पनि धेरै धेरै धन्यवाद है। र मैले यी लाएर अब अलिकति खोलिनुपर्छ नि त, लाएर एकपल्ट धोयो भने चाहिँ अलिकति खुलिन्छ होला। टाउको दुखेको पनि सन्चो हुन्छ भने जस्तो पो लाग्यो म त यो टोपी लाउँदा कि, किन भन्दा टाइट भयो नि त, मजा लाग्यो है। अन्त र म अब फर्किँदैछु घरतर्फ है। यो अब ड्युटीबाट चाहिँ फर्किँदैछु। चिसो चिसो भयो कि एकदम जाडो दिन भयो है। अब अस्तितिर ठन्डा महिनामा चाहिँ एकदम गरम भएर है, कस्तो अहिले धोएको लुगा अहिले सुक्ने भएको थियो, अहिले फेरि ठन्डा महिना लाए जस्तो भयो। चिसो पो हुन्छ पुरा, ठिराउँछ पनि हो। तपाईँहरूतिर कस्तो हुँदैछ कमेन्टद्वारा भनिदिनु होला है। र सुख दुःखको बात गर्दै हिँड्दै फेरि घरिघरि रमाइलो बात पनि गर्दै गर्नैपर्छ है। र तपाईँहरूलाई कतिजनालाई चाहिँ अब यसरी झोडी जङ्गल यस्तो देखेको हुँदैन नि त है, अन्त देखाउँदै हिँडेको मजा लाग्छ बात मार्दै, हेर्दै जानुहोस् ल। अब यसरी भुइँचालोको कुरा गर्दै बिहान आइयो होइन, घरिघरि हल्लाउँदैछ जमिन चाहिँ। अब अरूभन्दा पनि कति जग्गा त्यो पहिरोहरू गएर धस्किरहेको जग्गातिर चाहिँ डर हुन्छ है। यताबाट जाने बाटो तपाईँलाई देखाएको छु, म चाहिँ यताबाट जान्छु है, किनभने मलाई सर्टकट बाटो छिटो पुग्छ नि त। हुनु चाहिँ जे पनि सर्टकट चाहिँ राम्रो होइन कि, र पनि अब हिँड्दाखेरि चाहिँ अब हामीलाई चाहिँ घर कहिले पुग्नु नै हुन्छ नि त ठन्डामा। अन्त मैले टोपी पनि देखाएँ है, यो हाफ टोपी हाम्रो तल कल्याण दाजुको भाउजूले चाहिँ बुनिदिनु भएको है। र अन्त मैले तपाईँहरूलाई पनि जाडोमा चाहिँ सजिलो हुँदो रहेछ, अन्त टाउको दुख्दा पनि सजिलो हुँदो रहेछ भनेर चाहिँ मैले यो देखाइदिएको है। मैले सजिलो लाग्दो रहेछ, अन्तखेरि तपाईँहरूले पनि लाउँदा हुन्छ है यसरी, किनभने कानहरू छोप्दा चाहिँ तातो हुँदो रहेछ नि त। अन्त त्योहरू त्यहाँदेखिको अब भुइँचालो हेर्नु यस्तो डरलाग्दो। यहाँबाट चाहिँ नानीहरूलाई मैले जहिले पनि ल्याउँदाखेरि उयो गर्थेँ, अहिले चाहिँ नानीहरू ठुल्ठुलोहरूको त स्कुल लाग्छ है, स्कुलले गर्दाखेरि त्यही हो। अब स्याटरडे मात्रै हुन्छ, अब त्यही हो, कतिको छुट्टीको बेलामा हुन्छ, त्यस्तै हो है। र अन्त सेफ रहनु होला है। हो जग्गा जग्गा अहिले भुइँचालो त्यही हो, फेरि पानी पर्छ बर्खामा, त्यस्तै हुन्छ है। र सबैजना सेफ रहनु होला, आफ्नो कागजपत्रहरू, आफ्नो मेन मेन कुरोहरू चाहिँ ठिकसँगले है एउटा ब्यागमा मजाले राखेर राख्नु होला, किनभने अब कागजपत्र बनिनु साह्रो छ नि त। अन्त कागजपत्र बनिनुहरू साह्रो हुन्छ, त्यसले गर्दाखेरि कागजपत्रहरू साथै आफ्नो कतिवटा बहुमूल्य चिजहरू ठिकसँग है एउटा ब्यागमा राखेर चाहिँ राख्नु होला। हुनु त के केहरू भयो भने भाग्दाखेरि चप्पल त नलाई कुद्दो रहेछौँ हो, भनेपछि हामीलाई मर्दा त केही चाहिँदैन रहेछ नि त। अब याद गर्नुभएको छ, भुइँचालो आयो भन्यो भने हामी के हाम्रो छोराछोरी, हाम्रो बुढा, हाम्रो आफन्तहरू सम्झिन्छौँ र कुद्छौँ हामी पहिला है, आफ्नै ज्यान पहिला बचाउँछौँ। अन्त हुनु त त्यो कागजपत्र, त्यो ब्यागहरू त सोच्ने मौका पनि पाउँदैन होला है। मेरो एकजना साथीले पहिला एकपल्ट त्यसरी भुइँचालो आउँदा के के आउँदाखेरि अरे फोन बोकेको भने त रिमोट बोकेर कुदेछ कि, त्यो पनि खाली खुट्टै हो, पर पुग्यो अरे त्यहाँ, अब हराइ त सक्छ होइन, त्यो एकछिन त गाडागुडुङ आउँछ बजारमा। अन्त भरे त त्यसलाई झसङ्ग भएछ नि त, ला यसो हेरे मोबाइल मोबाइल भनेर त त्यो के अरे टिभीको रिमोट पो बोकेर कुदेको थियो अरे हो, नानीहरू पनि नसोची। अन्त भन्दै थियो मर्ने बेलामा त साँच्ची नै हामीले केही सोच्दैनछौँ हो भन्दै हँसाउँदै थियो है। त्यस्तो हुन्छ नि, तपाईँहरूले पनि याद गर्नुभएको छ होला, केही भयो अरे भन्दा आफू मात्रै पहिला कुदिहाल्छौँ नि है, त्यस्तै हो। अन्त मेरो भाउजूले झन् भन्दै थियो, यो तिमी झन् जङ्गलकै बाटो हिँडिरहन्छौ कि, अलिक उकालो ओह्रालो हेर्दै हिँड है भन्दै थियो हो। अब मर्नु छ भने जसरी पनि मर्छ होइन, तर अब भगवान्को लीला कसले जान्दैछ है, भगवान्लाई नै सुम्पिदिनुपर्छ आफ्नो सबै कुरो, तन मन धनै भगवान्को भन्दै यस्तै सोच्दै हिँड्नुपर्छ है। र भन्दै है आजको मेरो यो है दुःख सुखको बातहरू साथै भगवान्माथि आस्था विश्वास बढाउँदै लानुपर्छ र भगवान्कै नाम जप्दै जानुपर्छ भनेर भन्दै यस्तो कतिवटा कुराहरू लिएर मैले यो सानो भिडियो बनाएँ। तपाईँहरूलाई कस्तो लाग्यो, के लाग्यो, मिठो कमेन्टको आशा राख्दै है फेरि नेक्स्ट भिडियो लिएर आउने नै छु। जाडो जाडो भयो, चिसो भयो, तपाईँहरूतिर पनि त्यस्तै होला है। र तपाईँहरूलाई पनि धेरै धेरै माया, धेरै धेरै सपोर्ट भन्दै आजको भिडियोबाट चाहिँ म बिदा लिन चाहन्छु। फेरि नेक्स्ट भिडियो राम्रो भिडियो बनाएर लिएर आउनेछु। अनि भन्दै जानकारीमूलक भिडियो थियो एउटा, त्यो अहिले मैले सम्झेँ है, के विषयमा चाहिँ मैले एउटा कन्टेन्ट बनाऊँ भनेर, तर त्यो बनाउनु पाइनँ, म बिचमा बनाउने छु भन्दै नेक्स्ट भिडियो लिएर आउने नै छु। नयाँहरू हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला, लाइक सेयर कमेन्ट गर्नु नबिर्सिदिनु होला भन्दै बाई बाई।